हेलो क्लास 10 को स्टुडेन्टहरूलाई, तपाईहरु एकाउन्ट सब्जेक्टमा एनजी लागेको छ, अब लाग्दैन। म चाहिँ तपाईहरुको नियम बताउँछु, त्यो चाहिँ नियम तपाईहरु फोकस गरिदियो भने एकाउन्ट सब्जेक्टमा तपाईहरुको एनजी लाग्दै लाग्दैन, ठिक छ। तपाईहरु यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। तपाईहरु यो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरेको छैन भने तपाईहरु यो च्यानललाई छिटोभन्दा छिटो सब्स्क्राइब गरिदिनुहोस्, आफ्नो साथी पनि सेयर गरिदिनुहोस्। ल अब भिडियो सुरु गरौँ। सेयर, कमेन्ट, लाइक गर्न नबिर्सनुहोला। चाहिँ तपाईहरुको एससी 2082 को चाहिँ मसँग क्वेश्चन थिएन, चाहिँ म तपाईहरुको त्यही अनुसार म क्वेश्चन बताइरहेको छु। तपाईहरुको चाहिँ पूर्णाङ्क फाइनल एक्जामको चाहिँ पूर्णाङ्क तपाईहरुको 75 हुन्छ भने समय 3 घण्टाको। यसमा यो तालिकामा के दिएको छन्, इङ्ग्लिस नेपाली मिडियममा पनि तपाईहरु लेख्न सक्छ। यहाँ समूह कमा के दिएको छन्, अति छोटो उत्तरको प्रश्नहरू दिएको छन्। क्वेश्चन नम्बर 1 मा के दिएको छन्, कार्यालय विन्यासका कुनै दुईवटा उद्देश्य लेख्नुहोस्। यो चाहिँ तपाईहरुको किताबमा छन्। फेरि 2 मा के दिएको छन्, नेपाल ब्याङ्कको स्थापना कहिले भएको थियो विक्रमसम्ममा लेख्नुहोस्। चाहिँ यसको चाहिँ तपाईहरु जुन एकाउन्टको बुक पढ्नु भएको छन् त्यसैमा यो चाहिँ छ। चाहिँ नेपाल ब्याङ्किङको स्थापना कहिले भएको छन् चाहिँ विक्रमसम्म लेख्नुहोस्। फेरि यहाँ क्वेश्चन नम्बर 3 मा भिएटी को पूरा रूप लेख्नुहोस् भनेको भिएटी को पूरा रूप लेख्नुहोस्। यो चाहिँ तपाईहरुको एक्ज्याक्ट क्वेश्चन हो। चाहिँ तपाईहरुको जुन अनि के भन्छ अरे बुकबाट सबै हुन्छ। फेरि क्वेश्चन नम्बर 4 मा यो चाहिँ तपाईहरुको सब्जेक्टमा सानो सानो पोइन्ट जुन सब्जेक्ट वाइज चाहिँ च्याप्टर वाइज छन् च्याप्टर, त्यो चाहिँ सानो सानो कुरा क्वेश्चन नम्बर 1 देखि लिएर क्वेश्चन नम्बर 11 सम्म चाहिँ सानो सानो एक्ज्याक्ट क्वेश्चन रहन्छ। त्यो चाहिँ तपाईहरुलाई यादै हुनु पर्यो, बुझ्नु पर्यो तपाईहरुलाई। अनि तपाईहरु यसलाई युज गर्नुभएको थियो, तपाईहरु यसलाई पढ्दाखेरि अनि एउटा लाइनमा लेखिदियो भने मार्क तपाईहरुको 1 मार्क मिलिहाल्छ। यो चाहिँ सानो सानो कुरा हो। ल आउनुस् चाहिँ अब त्यो चाहिँ के रे भन्छ समूह खमा अब चाहिँ आउनुस्। यो चाहिँ बढी लामो क्वेश्चन हो। समूह खमा चाहिँ 8वटा क्वेश्चन रहन्छ। त्यो चाहिँ एउटा क्वेश्चन 5 मार्कको भनेको 8 बटे 40 हुन्छ भने तपाईहरुको छोटो उत्तर आउने प्रश्नहरू छन्, ठिक छन्। यो चाहिँ बारेमा के दिएको छन्, टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुनै 5वटा बुँदाहरूमा लेख्नुहोस्। यो चाहिँ तपाईहरुको सब्जेक्ट वाइज च्याप्टर 1 मा हुन्छ सायद। मसँग चाहिँ एकाउन्ट पनि किताब थियो चाहिँ उता छन्। यो चाहिँ क्वेश्चन नम्बर 12 पनि भिभिआई क्वेश्चन हो। फेरि चाहिँ तपाईहरुको 13 नम्बरमा व्यवसायिक लेखामा वित्तीय लेखा विधिका कुनै 5वटा महत्त्व उल्लेख गर्नुहोस्। यो चाहिँ क्वेश्चन धेरै महत्त्वपूर्ण छन्। फेरि क्वेश्चन नम्बर 14 मा P&P कम्पनीले चैत 30 गते, म चाहिँ यस्तो अझै पनि लामो भिडियो हुन सक्छ। चाहिँ तपाईहरुको बुक हुन्छन्, त्यो चाहिँ बुकमा चाहिँ तपाईहरुको क्रियाकलाप हुन्छ। त्यो चाहिँ क्रियाकलाप राम्रोसँग हेरेर चाहिँ च्याप्टरको चाहिँ पछि चाहिँ च्याप्टर वाइज हुन्छ। त्यो चाहिँ च्याप्टर चाहिँ मजासँग पढिदियो भने चाहिँ जुन सब्जेक्ट एकाउन्ट छन् त्यो चाहिँ एकाउन्ट सब्जेक्टमा लाग्दैन। तपाईहरु भन्नुहुन्छ भने म यसलाई चाहिँ सोल्युसन बनाएर चाहिँ तपाईहरुलाई बताउँछु, तर चाहिँ भन्नु होला। तपाईहरु भन्नुहुन्छ भने म यसलाई सोल्युसन गरेर पठाउँछु, भन्दैन भने म त तपाईहरुलाई मात्र चाहिँ तपाईहरुको म के रे भन्छ रास्तामा बताइदिन्छु अनि जान तपाईँको छन्, ठिक छ। नआत्नु होला तपाईहरुलाई, म चाहिँ मात्र रास्ता बताइदिन्छु, जान तपाईहरुलाई छ। यो चाहिँ तपाईहरुलाई समझ आउँदैन भने तपाईहरुलाई एउटा गेस किन्नु होला। यसलाई चाहिँ गेस भन्छ। 0.0 को पनि किन्न सक्छ चाहिँ जुन अनि कोही चाहिँ तपाईहरु के भन्छ अरे एउटा गेस किन्नु होला। चाहिँ गेसमा तपाईहरुले च्याप्टर वाइज पनि फोकस बढी गर्नु होला। कुन कुन चाहिँ कस्तो कस्तो खालको उहाँ चाहिँ के अरे भन्छ क्वेश्चन सोधिरहेछ, कुन च्याप्टरबाट चाहिँ बढी फोकस क्वेश्चन आइरहेछ, त्यो चाहिँ तपाईहरु बढी खास गरेर फोकस गर्नु होला तपाईहरुलाई, ठिक छ। तपाईहरुलाई अलि समस्या आउँदैन, तपाईहरुलाई मात्र तपाईहरुलाई फोकस गरिदियो भने च्याप्टर वाइज तपाईहरुको यो चाहिँ एकाउन्ट अझै पनि राम्रो छ क्या तपाईहरुलाई। तर तपाईहरु फोकस गर्दैन पढाउनुमा, टिचरहरूलाई चाहिँ तपाईहरु फोकस गर्दैन, त्यसलाई इज्जत गर्दैन, होइन। हेर्नुहोस् चाहिँ शिक्षा एउटा यस्तो प्रकारको जुन चाहिँ जीवन हामीहरूलाई बदल्न सक्छ, तर शिक्षालाई हामीहरू जीवन बदल्न सक्दैन। तर शिक्षा हामीहरूलाई जीवन बदल्न सक्छ, उनीहरूलाई हामी बदल्न सक्दैन।
हामीहरू पढिदियो भने ब्याङ्कमा अझै पनि राम्रो काम मिलिहाल्छ हैन, कुनै अझै पनि राम्रो जब मिलिहाल्छ। चाहिँ तपाईहरु सानो सानो मान्छेहरूको आदर गर्छ भने आफै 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 चाहिँ के रे भन्छ, आफै आफै जुन समान हुन्छन्, बुद्धि हुन्छन् अनि अनुशासन हुन्छ, त्यो आफै बदल्दै जान्छ कि। तपाईहरु टिचरहरूलाई आदर गर्नुहुन्छ भने राम्रोसँग सम्झाइदियो भने तपाईहरुलाई मजासँग के रे भन्छ पास हुन सक्नुहुन्छ। र तपाईहरुलाई यो चाहिँ अझै पनि राम्रो छ। तपाईहरुलाई हुँदैन भने एउटा म पहिल्यै भनिदिएको छु चाहिँ एउटा 0.0 ग्यास किन्नु होला, अनि तपाईहरु 200-300 मिलिहाल्छ मजासँग। चाहिँ तपाईहरुको मजासँग चाहिँ क्वेसन छ, तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ सोलुसनको लागि। म पनि चाहिँ सोलुसनको लागि म बनाइदिन्छु, तपाईहरुलाई केही चिन्ता गर्नुपर्ने छैन। तपाईहरुलाई म सोलुसन गरेर नै डालिदिन्छु, तपाईहरु बढी कमेन्ट गर्नु होला। यो भिडियोको लागि चाहिँ धेरै कमेन्टहरू आएको थियो। अनि एकाउन्टको पनि मेरो एसीमा एकाउन्टको सब्जेक्टमा चाहिँ एनजी लागेको छ, त्यहीँ एउटा भिडियो बनाइदिनुहोस् भने कसरी पास हुन सक्दैन प्लिज प्लिज भनेर चाहिँ म आज बनाइसकेको छु। त्यो चाहिँ एकाउन्टको जुन क्वेसन हुन्छ अझै पनि राम्रो छ कि तपाईहरु फोकस गर्दैन बढी खास गरेर, त्यसै कारण तपाईहरु एनजी लाग्ने गर्छ। ठिक छ, तपाईहरु यस्तै क्वेसन हेर्नको लागि तपाईहरु कमेन्ट गर्नुहोस्। अझै पनि आफ्नो आफ्नो साथीमा यो च्यानललाई सेयर गरेको छैन भने आफ्नो साथीमा पनि सेयर गर्नुहोस्। यो पनि अझै पनि क्वेसन सजिलो छ। ठिक छ, अति यहाँ हेर न कति राम्रो राम्रो क्वेसन दिएको छ तपाईहरुलाई। ठिक छ।